तिनीहरू स्वतन्त्रताको प्रतिज्ञा गर्ने डिजिटल स्क्रिनहरूको बीचमा जन्मे, तर आज तिनीहरू आफ्ना आमाबाबुभन्दा बढी थकित र हजुरबुबाभन्दा बढी ऋणमा छन्। प्रविधि जसले बाटो खोल्नुपर्ने थियो, त्यसले तिनीहरूको समय खोस्यो। जेनेरेसन जेडले यसलाई चुपचाप बुझ्यो, ती बिहानीहरूमा जब तिनीहरू काम गर्छन् र पढ्छन् र एकै समयमा बाँच्नुहोस्। त्यहाँ उनीहरूले एउटा तितो सत्य पत्ता लगाए, यदि तिनीहरूले प्रणाली परिवर्तन गर्दैनन् भने पुस्ता अल्फा यसमा फसेर हुर्कनेछ। त्यसैले तिनीहरू उठ्छन्, भीडभाड भएका चोकहरूमा होइन, तर डिजिटल ठाउँहरूमा जहाँ उनीहरूको अझै पनि आवाज छ। त्यहाँबाट तिनीहरूले त्यस्तो कुराको निन्दा गर्छन् जुन कसैले हेर्न चाहँदैनन्। मौनता मार्फत अन्याय, शोषण र हिंसालाई सामान्य बनाइयो। तर हरेक गुनासोको पछाडि केही गहिरो कुरा लुकेको हुन्छ। त्यहाँ एउटा केटा वा केटी छ जसले तिनीहरूलाई हेरिरहेको छ, ढिलो हुनुभन्दा पहिले कसैले यो चक्र तोड्नेछ भन्ने आशामा। जेनेरेसन जेडले पहिले नै आफ्नो उद्देश्य फेला पारेको छ, आफ्नो रिसलाई भविष्यमा परिणत गर्नुहोस्। उसको थकान साहसमा परिणत भयो र उनीहरूको पीडा नयाँ बाटोमा। जेनेरेसन अल्फा उनीहरूले विरासतमा पाएको भन्दा राम्रो संसारमा हुर्कन सकुन् भनेर।